कहिले पनि हुन्छ नि मेरो कारणले गर्दाखेरि चाहिँ अरूको चित्त दुख्छ भन्ने खालको त्यस्तो सोच चाहिँ कहिले पनि नराखौँ होला मनमा। जति सक्दो अरूलाई हँसाउन पाऊँ, अरूलाई
हौ लागेको छ मलाई यहाँ अति नै दशा, माया गर्ने मुटु फुट्यो कति न मजा। मलाई के थाहा चोखो मायाबाट चोट पाइने, त्यो केटीलाई बिर्सिदे भन्छ मेरो साथीभाइले। खासमा भन्नु पर्दा मलाई तिमी मात्र चाहिने, तिम्रो धेरै याद आउँदा मैले लोकल रक्सी खाइले। कसरी
हुन्छ नि मेरो कारणले गर्दाखेरि चाहिँ अरूको चित्त दुख्छ भन्ने खालको त्यस्तो सोच चाहिँ कहिले पनि नराखौँ होला मनमा। जति सक्दो अरूलाई हँसाउन पाऊँ, अरूलाई
छाडी मायाको भयो निधन मेरो, चोखो मायामा आज शैतानले बास गर्यो। तिमीसँग बाँच्ने इच्छा चाहना र आश मर्यो, सन्चो छैन मलाई मुटुको घाउ कटकटी, निन्द्रै लाग्दैन मलाई रातभरि छटपटी। मान्छे चिन्नु भन्दा पहिला हुन्छु सतर्क, तिम्रो छातीभित्र मुटु होइन पत्थर। सधैँ भन्ने गर्थ्यौ नछोड है मलाई, तर आज त्यो केटी खै कता हराई। व्यक्त गर्दैछु मेरो केवल एक भावना, तिमी।
लागि यो गाना यस अब मन नपराउनेहरूको लागि
र्याप नहुने गाना आउँछ कि आउँदैन भिटेनजी?
सार्वजनिक रूपमा या सामाजिक सञ्जालबाट भने उनले यसबारेमा कुनै प्रतिक्रिया।
किन म काम गर्छु, खान्छु अनि ऱ्याप नै हान्छु होइन।
दर्शकहरू विभिन्न।
त परिवारसँग बसेर एक्लै बसेर हेर, एक्लै बसेर सुन भने that was very very witty.
हो त खासमा त होइन, अब फिल्म भए भए पो परिवारसँग बसेर हेर्नु त होइन, अब त्यो अब रामायण भए भए होइन, हो के गीत भन्ने कुरा हो होइन। अब हिपहप हो, त्यो खालको गीत परिवारसँग त्यो खालको मैले पार्टीमा थेममा बनाइदिएको हो क्या। त्यो भनेको क्लबतिर बज्ने म्युजिक हो क्या। परिवार क्लबमा जान्छ त जान्न नि त, छोरी बाउहरू एकैचोटि क्लब जान्न नि त, सबजनाको आफ्नो पर्सनल लाइफमा इन्जोय हान्ने खालको म्युजिक हो क्या त्यो। त्यसरी चाहिँ लिनुपर्छ परिवारसँग।
भर्खर डेमो है गाइस, डेमो। अब के भन्ने क्या, अब जस्तो मैले हानिदिरहेको छु फ्लोमा होइन, जे पनि गर्न रेडी दिएँ है मैले। कम्तीमा नि 20 मिनट मैले बोलेँ होला, तर त्यो दुई चारजनाको लागि थियो होइन, दुई चारजना त्यो मैले बजेट हालेर मैले एक्सर्साइज ट्रेनिङ क्या, यस्तो फुटबलमा यस्तो ट्रेनिङ गराउँछ नि, यस्तै ट्रेनिङ मैले म्युजिकमा पियानो थिचाएँ, यो किबोर्ड किनेर मैले लगानी हालेर होइन, लगानी मैले यो दुनियाँमा मैले लगानी गरेँ नि त सक्दो त आफ्नो आफूले सक्दो। मैले गरेको मान्छेले होइन, मलाई नै मैले नै ट्रेनिङ दिएको, ग्राउन्ड दिएको मान्छेले निकालेर मलाई डिस हान्ने छैन, पन्चलाइन छैन, मजा आएन, आएन, मजा आएन, मलाई त मजा आएन है, त्यो डिसले मजा आएन, छ्या, लाज लाग्यो। फकटले मेरो नामको बेइज्जत नगर्न यार, अलिक कडा ऱ्याप हान्न के, मलाई डिस हान्ने हो भने मलाई रिस चाहिँ उठिरहेको छ, जे पाइ त्यही ऱ्याप हाने नि त यार। म पनि फ्युचर सोध्छु नि त, मेरो अब नयाँ आउने ऱ्यापरहरू खतरा आओस् भन्ने मेरो चाहना होइन त, तर खोइ त छैन। डिमोटिभेट हुने होइन, रिसली इखली, मैले यत्रो भने ल अब इखली गएर डिस लेख, कडा लेख, जा लेख, जा कडा लेख, को कोलाई रिस उठ्यो कडा लेख, गएर खतरा राइमिङहरू हाल, बबाल पन्च लाइन्सहरू हाल, अनि खतरा डिस लेख, ल म खुसी हुन्छु बरु त्यसमा। ऱ्यापमा कुनै कलै छैन, जाउँ हुँदैन। मैले भने ल, ओपनली भने, मैले सिधै च्यालेन्ज दिएँ ल, मलाई मजा आएन भन्थेँ मैले। हो नि त, फ्युचर पनि हेर्नु पऱ्यो नि त, कडा ऱ्याप त चाहियो नि त, फिल्डमा त हान्नु पऱ्यो नि। छ मेरो फिल्डमा हान्ने साथीहरू, मेरै साथीहरू हो त्यो। अहिलेसम्म जो जो फिल्डमा कडा हान्ने मान्छे आयो त्यो सबै मेरो साथी हो, अनि सबै मेरो साथीहरू हो त्यो होइन। को को कडा कडा ऱ्यापर आयो सबै मेरो साथीहरू, मेरो साथीभाइहरू हो। अनि मेरो चाहिँ जो चाहिँ मेरो ग्याङमै छैन, अनि त्यो चाहिँ हावातालमा हल्ला गरेर कडा ऱ्याप हान भन्नु खोज्या मेरो चाहना हो। म एग्रेसिभ पनि हुन्छु त नि, हुन्छु होइन, मलाई मान्छे त बुझेन नि त, तर होइन, त्यही हो, आफूले बुझेर कडा गर्ने हो, आफूले बुझेर बवाल लेख्ने हो, त्यही हो। हो कि होइन म्यान? हो कि होइन? म्यानले एग्री गर्छ क्या, म्यानले ऱ्याप हान्छ, मैसँग हान्छ, म्यानले कडा ऱ्याप हानिदिन्छ बेला बेला होइन। राइम पनि पुरै कोच्नुपर्छ भन्ने छैन, पन्च लाइन चाहिँ चाहियो क्या, फितलो क्या, फितिक फितिक त्यो गहकिलो चिज चाहिँ त्यहाँ हुनु पर्यो क्या, गहकिलो चिज हुनु पर्यो नि त। छैन लिरिक्स घरमा बसेर लेखाएको छ, फ्रिस्टाइल हाने भए पनि हो भन्नु क्या, ठाउँको ठाउँ ऱ्याप हाने भए पनि हो भन्ने, घरमा बसेर 10 घन्टा सोचेर लेखाएको छ, त्यो पनि मजावाला छैन, अनि मजा आएन क्या भाइ होइन। तिम्रो ऱ्याप सबले हेर्दैछ भनेर राम्रो गर्नुपर्छ होइन, त्यसरी होइन, ओपन च्यालेन्ज है, बाल छैन।
त्यस्तो हुँदा हामी दुखीहरूलाई छ आपत। त्यस्तो घुस लिने भुस तिग्रेलाई कुट दिने मेरो मुड किले अनि तिमी हान झापड। यो भ्रष्टाचारी शैतानको पैसा खाने नाटक कति हेर्नु, मलाई पुगिसक्यो अब। जब मलाई चौकी लाग्थ्यो लगेर केही गर्थेन, अरू जस्तो गदाइ खान पर्थेन, किनकि मलाई डर्थेन, म तर्सेन। म बसे 10 वर्ष आइन फर्केर, केही गर्न सकेन, थिएन पैसा त्यसैले जेल पसे म। त्यहाँनिर सुनको सिक्री पैसा अनि औँठी बिक्छ त्यस्ता भ्रष्ट।